वधको प्रसङ्ग सुनाउँछु। तारकासुरका अत्याचारले पलायन भएर मृगस्थलीमा गइबसेका बेला गुरु बृहस्पतिका उपदेश अनुसार कैलाशमा पुगेर इन्द्रादि देवताहरूले श्री महादेवमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे नीलकण्ठ, पापिष्ट तारकासुरले हामीबाट अमरावती खोसेर लगी हामीलाई दुःख दिएको धेरै काल भयो।
गएँ उता। गएँ
अब त्यसको संहार गरी हाम्रो उद्धार गरी बक्सियोस्। देवताहरूको यस्तो बिन्ती सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, तर मेरो पुत्र कुमारबाट त्यसको वध हुनेछ। तारकासुरले ब्रह्माबाट मागेको वरदान अनुसार मेरा पुत्र कुमारद्वारा मात्र उसको मृत्यु हुनेवाला छ। अब ती सबै कुराको संयोजन हुँदै युद्धको बेला आइसकेको छ। देवता, यक्ष, गन्धर्व, किन्नर, गन्धर्व सबैले भएर कुमारलाई सेनापतिको पदमा राखे। तपाईहरू युद्धभूमिमा जानुहोस्, म पनि आउनेछु। भगवान शिवको यो आज्ञा लिई शिरोपर गरी श्री शिवजीमा साष्टाङ्ग दण्डवत गरेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रथम गणसहित भई कुमारजीका सेनापतित्वमा तारकासुर दैत्यसहित युद्ध गर्न भगवान शिवको पिनाक नाम गरेको धनुले प्रस्थान गरे। युद्धमा जानका निमित्त देवताहरूले गणेशजीलाई भन्न बिर्सनु भएछ र गणेशजीले आफ्नो बाणसित भन्नुभयो, हे प्रिय मूषक, लौ हेर त, श्री महादेवबाट मैले पाएको वरदानलाई देवताले आज अपमान गरे। मालिक श्री गणेशका कुरा सुनि मुसो बोल्यो, हे स्वामी, हे गणनाथ, उनीहरूले हजुरको अपमान गरेका अवश्य पनि होइनन्, केवल हजुरलाई भन्न बिर्सिएका मात्र हुन्। प्रभु, म गएर सम्झाइ आउनेछु भने तुरुन्त गएर पिनाक धनुको ताँदो काटिदियो। कसैले नदेख्ने गरी त्यो काम गरेर मुसो फर्किएर आयो। इन्द्रादि देवताहरूले जब पिनाक धनुको ताँदो काटिएको देखे तब बडो खेद मान्दै भन्न लागे, ओहो, केबाट यो विघ्न पर्न गयो, हाम्रो साहित्य बिग्रियो, अब कुन उपाय गर्ने हो? देवताहरू यसरी आत्तिएको बुझी श्री महादेवबाट आज्ञा भयो, हेर देवगण, यो विघ्न होइन, तिमीहरूले गणेशजीलाई अगाडि लगाएर लैजानलाई जाऊ भन्न बिर्सिएछौ कि कसो? उनलाई साथमा लिएर काम सफल कसो उनलाई साथमा नलिई काम सफल हुँदैन। तसर्थ गणेशजीलाई नलगी कार्य सिद्ध कसरी हुन्छ? सिद्धि विनायकको सम्मान राम्ररी पुर्याए मात्र सकल सिद्ध प्राप्त हुनेछन्। श्री महादेवको यस्तो आज्ञा सुनि इन्द्रादि देवताले सम्मानपूर्वक गणेशजीलाई अघि लगाए तारकासुर दैत्यसहित युद्ध गर्नका निमित्त अमरावतीमा पुगे। त्यहाँ देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारलाई घचेटेर एक योजनपछि खोकी निको भएन। एक योजनपछि हटायो। कुमारले पनि क्रोध भएर तारकासुरका रथलाई त्यसै गरी 4 योजनपछि हटाइदिनु भयो। यो देखि क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनुषको ताँदोलाई कानसम्म खैँची तारकासुरको मुन्टोलाई लक्ष्य गरी चन्द्रबाण छोड्नुभयो। त्यो बाण गएर दिनका सूर्य अस्त हुनु र आकाशमा तारा नदेखिनु ठिक सन्ध्या समयमा तारकासुरको शिर चुँडियो। त्यो देखेर श्री महादेव हतार हतार त्यहाँ पुगे। त्यो दैत्यको चुँडिएको शिर भूमिमा खस्न नपाउँदै बीचमा नै समाउनु भयो।
तारकासुरको त्यो अवस्था देखेर दैत्य सेनाहरू दशतिर भागेर आफ्ना आफ्ना प्राण जोगाउन पट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जयगान गरे। धन्य धन्य कुमार भनी ठुलो प्रशंसा र हर्ष बढाई गर्दै उनलाई अघि लगाई सम्पूर्ण देवविद कैलाशमा पुगे। वहाँ पुगेर इन्द्रादि देवताहरूले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, हजुरका कृपाले दैत्यको नाश गरेर आइपुग्यौँ। प्रभु श्री पार्वतीका साथमा हजुरको विवाह होस् भने हजुरका बालक पुत्रबाट हाम्रो शत्रु तारकासुरको नाश होस् भन्ने त्यो अति रहस्यमय संयोगलाई हामीले धेरै काल अघिदेखि पर्खदै आएका थियौँ। हामी स्वर्गबाट खेदिएपछि धेरै दुःख र कष्ट खप्नु पर्यो, तर आज हजुरको कृपा पाए अब हामी सुखी भयौँ। प्रभु हजुरबाट आज्ञा पाए हामी अमरावतीमा जाने थियौँ। यो बिन्ती सुनेर श्री शिवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्य अमरावती र तिम्रो इन्द्रपद अब कसैले कहिले जित्न र खोस्न सक्ने छैनन्, अकण्टक रहनेछ। यस्तो आशीर्वाद स्वरूप पवाणी सुनेर अति प्रसन्न भएका इन्द्रसहित 33 कोटी देवताले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरे। अमरावतीमा गएर आनन्दले राज्य गर्दा भए। हे अगस्त्य मुनि, श्री कुमारको जन्म, श्री गणेशको जन्म, तारकासुरको जन्म, अन्य देवता र तारकासुरको युद्ध र तारकासुरको मृत्यु भएको र देवताहरूले अमरावती प्राप्त गरेका कथा तपाईँलाई सुनाए। अब के सुन्नको इच्छा छ? कुमारको यस्तो आज्ञा सुनि अगस्त्यजीले निवेदन गर्नुभयो, हे कुमारजी, शिवपुत्र कुमार र गणेशका अरू शुभ चरित्रका कथा सुन्न साह्रै मन लागिरहेको छ, कृपापूर्वक सुन्न पाऊँ। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमार र गणेश दिनानुदिन ठुला हुँदै जानुभयो। कैलाश दरबारमा अगाडि दलानमा, आँगनमा, बगैँचामा दुई पुत्रहरूले गरेका बाल लीलालाई देखेर अति प्रसन्न हुनुभएका माता पिता गौरी शङ्करले आफूलाई धन्य ठान्नुभयो। एक दिन शिवजीले भन्नुभयो, हे पुत्र द्वय, तिमीहरू दुई भाइमा सर्वप्रथम जसले पृथ्वीको परिक्रमा गरेर आइपुग्छ उसैलाई म प्रथम स्थापना राख्नेछु। यो कुरा सुनेपछि आफ्नो वाहन मजुरमा चढेर पृथ्वी परिक्रमाका निमित्त महाबली कार्तिकेयले हिँड्ने साहित्य गर्नुभयो। तर गणेशजी भने ठुलो सोचमा पर्नुभयो, म कसरी पृथ्वीको परिक्रमा गर्न सकौँला? मेरो शरीर ठुलो छ, अर्को कुरा वाहन भने मुसो छ। अब के गरौँ कसो गरौँ भनी मनमा पीर मानी अँध्यारो मुख पारेर कुमार गएतिर हेर्न लाग्नुभयो। गहिरो चिन्तामा डुबेका गणेशलाई उहाँका प्रिय वाहन मुसाले अघि सरेर बिन्ती गर्यो, हे विनायक, हजुरलाई मनमा केही पीर कष्ट भए झैँ देख्दैछु। यो देख्दा मेरा त पेटमा चिसो पस्यो, हजुरलाई के भयो? यसरी आफ्नो प्रिय वाहनले भनेको सुनि श्री महादेवबाट आज्ञा भएको कुरा र षष्ठमुख कुमार आफ्नो वाहन मयूरमा सवार भई सुमेरु पर्वतसहित पृथ्वीको परिक्रमा गर्न गएको वृत्तान्त बताउँदै गणेशजीले भन्नुभयो, खोइ के गर्नु र वाहन भने सानो छस्, आफू भने ठुलो छु। मालिकका कुरा सुनि वाहन मुसो बोल्यो, हे गणेशजी, श्री महादेव गङ्गा र पार्वती बसेका ठाउँमा गएर नम्रता साथ परिक्रमा गरी दण्डवत गरी बक्सियोस्। आफ्नो वाहन मुसोले भनेका यी कुरा सुनेर गणेशजीले शिव, गङ्गा र पार्वतीका नजिकमा गएर एउटा राम्रो आसन ओछ्याई माता पितालाई त्यहाँ आएर राज गर्न आग्रह गर्नुभयो। उहाँहरू त्यो आसनमा बसिसकेपछि गणेशजीले जम्ला हात गरी दायाँ दायाँ व्रतबाट माता पिताको सातपल्ट परिक्रमा गर्नुभयो। त्यसपछि अगाडिपट्टि उभिएर हात जोडी नम्र भएर भन्नुभयो, हे माता, हे पिता, मैले प्रथम स्थान पाऊँ। यो कुरा सुनेपछि गणेशतिर हेरेर शिवजीले भन्नुभयो, पुत्र गणेश, वन कानन समुद्र पर्वत नदीमा सहितको सम्पूर्ण पृथ्वीको पहिलो परिक्रमा गरेर ता आऊ। यो सुनेर श्री गणेशजीले भन्नुभयो, पिताजी, भर्खरै मैले माता गङ्गा सहित माता पार्वती र हजुरको सातपल्ट परिक्रमा गरेर आइसकेको छु। फेरि शिवले सोध्नुभयो, पुत्र, समुद्रसम्म फैलिएको ठुला ठुला वन, उपवन, पहाड पर्वत, अग्ला अग्ला हिमालय, अगम अगम गहिरा महासागरले युक्त सात द्वीप भएकी पृथ्वीको परिक्रमा यति छिट्टै कसरी गरेर आयो? यो सुनेर गणेशजीले भन्नुभयो, पिताजी, शास्त्र र वेद अनुमोदन गरेका छन्। सत्पुत्र र सत्पुत्रीका निमित्त माता पिता र सप्तपत्नीका निमित्त पति नै पृथ्वीभन्दा ठुला र अग्ला हुन्।
यो अर्कोमा छैन नि। छ,
होइन, यो कथा चाहिँ छ, एक दुईवटा शब्द चाहिँ यसमा बढी छन्।
बढी छ।
एक दुईवटा शब्द बढी छन्। हो, हुन त त्यही हो नि त,
त्यो पृथ्वीमा त्यो सम्झना गरेर नआऊ त भनेको छैन, अर्कोमा छैन।
त्यो भनेको छैन, त्यो भनेको छैन। अब कुमार मयुरमा चढेर गइहाले भन्ने बित्तिकै अब ऊ चिन्तामा परे गणेश।
गइसके।
गणेश चिन्तामा परेको देखेपछि चाहिँ नि मुसालाई पिर पऱ्यो। अनि के भयो मालिक भन्नु पऱ्यो नि त। यसो यसो भन्नुभयो बुवा माता पिताले भनेपछि,
भनौँ न त्यही थप मात्रै चाहिँ।
तपाईँ त्यहीँ वरिपरि गएर सात फन्का घुम्नुहोस् न, बा माताका सात फन्का घुम्नुहोस्, आशीर्वाद तपाईँले पाउनुहुन्छ भनेको छैन।
फलान ठाउँ गरी नरह भनेको चाहिँ अर्कोमा छैन।
अग्ला हुन्।
त्यसो भए बाबाको वरिपरि घुम्नुपर्छ।
होइन, यसो त्यसो भनेको छ नि त। छोरा र छोरीका लागि बा आमाभन्दा ठुलो केही पनि छैन, श्रीमतीका लागि पतिभन्दा ठुलो केही पनि छैन भनेको छ यो शास्त्रमा चाहिँ। यसै कारण मैले एकपल्ट होइन सातपल्ट परिक्रमा गरिसकेको छु। यस्तो शास्त्र सम्मत कुरा सुनेर शिवजी प्रसन्न हुनुभए। गणेशका शिरमा हात राखी अब तिम्रो स्थान प्रथम भयो, म अब तिम्रो शुभ विवाह गरिदिनेछु भनी विश्वरूपका दुई पुत्री, यो बिहे गरिदिन्छु भन्ने पनि छैन,
छैन, अर्कोमा छैन,
दुई पुत्री रिद्धि र सिद्धिसित विवाह गरिदिनु भयो। केही वर्षपछि रिद्धिबाट शुभ र सिद्धिबाट लाभ नामका दुई पुत्रको जन्म भयो। उता षडानन भन्ने पृथ्वीको परिक्रमा गर्न जानुभएको धेरै वर्ष भइसके परिक्रमा अझै पुरा नभएको हुँदा आइपुग्न भएन। यता माता गङ्गाले साह्रै सुर्ता गरी श्री महादेव समक्ष भन्नुभयो, हे ईश्वर, गणेशले भने प्रथम स्थान प्राप्त गरी विवाह समेत हुन गई पुत्र प्राप्ति भएको पनि धेरै भयो, तर मेरा पुत्र भने अझै किन आइपुगेनन्?
आइपुगेन।
गङ्गाका वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे गङ्गे, तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा पुत्र कुमार अवश्य आइपुग्नेछन् भन्नुभयो। श्री महादेवबाट यसो आज्ञा पाए व्रतका
चिसो हुँदैछ यहाँ सबै।
यस्तो ल्याउनु पर्ने भोलि पर्सि पनि एउटा दुईवटा जति ल्याउनु पर्छ।
सम्पूर्ण विधि सोधेर पौष शुक्ल चतुर्दशीका दिन हविष्य भोजन गरी पूर्णिमाका दिनदेखि गङ्गाले व्रतको आरम्भ गर्नुभयो। नियमपूर्वक स्नान, ध्यान, जप, पूजाका सम्पूर्ण नियम पुरा गर्दै माघ शुक्ल पूर्णिमाका दिन विधिवत व्रतको उद्यापन गर्नुभयो। भगवती गङ्गाद्वारा गरिएका श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पृथ्वीको परिक्रमा पुरा गरी श्री षडानन पनि आइपुग्नुभयो। माता गङ्गाले अति हर्षित हुँदै आफ्ना पुत्रलाई काखमा राखी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनुभयो। त्यस बेलासम्ममा श्री गणेशले माता पिताको परिक्रमा गरेर अग्रस्थान पाएको, विवाह भएको आदि कुराहरू नारदजीका मुखबाट षडाननले थाहा पाउनुभयो। माता पिताको महिमा, श्री स्वस्थानी परमेश्वरीको महिमा बुझेर उहाँ क्रौच पर्वततिर जानुभयो र रहनुभयो। कार्तिक शुक्ल पूर्णिमाका दिन सबै तीर्थ, सबै नदीहरू, सबै देवता, ऋषि मुनीश्वरहरू कुमारको दर्शन गर्नका निमित्त क्रौच पर्वतमा जान्छन्। जुन मनुष्य कार्तिक शुक्ल पूर्णिमाका दिन कार्तिका नक्षत्रको योग परेका बेला क्रौच पर्वतमा गएर स्वामी कार्तिकेयको दर्शन गर्लान्, उनका सारा मनोकामना पूर्ण होलान्। कल्पान्त भेदका अनुसार भगवान कार्तिकेय देवसेनाका पति हुनुहुन्छ। ती देवसेना जो हुन् षष्ठी लक्ष्मी, आशा मुख प्रदासिनी, बालीको सद्वृद्धि र अपराजिता पनि भन्छिन्। यी कथाको विशेष वर्णन अरू पुराणहरूमा पनि पाइन्छ। हे अगस्त्य मुनि, मनमा वैराग्य लिनु भएका षडाननका बिछोडलाई सहन नसकी भगवती गङ्गा, उमा र शिव पनि उहाँ गएर रहनुभयो। भगवान शिवले आफ्ना द्वादश ज्योतिर्लिङ्ग मध्ये एक लिङ्ग चाहिँ श्री मल्लिकार्जुन भएर त्यहाँ रहनुहुन्छ। पाताल गङ्गा कृष्णा नदीका तटमा रहेको श्रीशैल नाम गरेका पर्वतमा मल्लिकार्जुन ज्योतिर्लिङ्गको दर्शन पाइन्छ। त्यहाँ भगवती पार्वतीको मन्दिर पनि छ। त्यहाँ पार्वतीलाई भ्रमराम्बा नामले पूजा आराधना गरिन्छ। श्री शैल पार्वतीलाई पर्वतलाई नै क्रोच पर्वत भनिएको हो। यसरी भगवान शिवले त्यहाँ आफ्नो गङ्गाको र पार्वतीको एक एक स्वरूपको स्थापना गरी गङ्गा र पार्वती सहित कैलाशमा गएर रहन लाग्नुभयो। हे अगस्त्य मुनि, केही समयपछि कुनै एक दिन फेरि शिवजीलाई वनविहार गर्ने इच्छा भयो र स्लिमान्तक वनमा नै गएर कसैले थाहा नपाउने गरी मृगको रूप लिई मृगिणीका बथानमा मिसिएर परम आनन्दले रहन लाग्नुभयो। त्यो स्लिमान्तक वन हिमवत खण्डको दक्षिणी भागमा पर्ने बागमती, विष्णुमती, मनोहरा, रुद्रमती शाली नदी उपत्यका भित्र पर्छ। त्यो महावनभित्र श्री पशुपति गुहेश्वरीका वरिपरि रहेको वन, जुन ठाउँ कुनै समयमा महा अरण्यमय थियो, जुन वनका माझबाट स्वच्छ जल लिएर बागमती नदीहरू श्री पशुपतिनाथ र श्री गुहेश्वरीका पाउ धुँदै जय जय गानका साथ हर हर गर्दै एकै स्वरले एक आपसमा अङ्कमाल गरी नाच्दै उफ्रँदै दक्षिण कालीका पनि पाउ धोएर गङ्गालाई भेट्न अनन्ततिर जान्छन्। त्यसै महावनका माझमा पशुपति र गुहेश्वरीका शिरको वनमा शिवजीले मृगको रूप धारण गर्नुभयो। उता कैलाशमा पार्वतीले श्री महादेवलाई नदेखी अनेक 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 ठाउँमा खोजी गर्दा कतै भेट्न सक्नु भएन र हार मानी मनमा विचार गर्न लाग्नुभयो, श्री महादेवले अघि पनि मलाई यसै गरी छलेर दुःख दिनुभएको थियो, अहिले फेरि कहाँ जानुभयो? यसरी सुर्तामा परेकी पार्वतीले ध्यान दृष्टिले हेर्दा फेरि पनि स्यमन्तक वनमा गएर मृग रूप भई वन विहार गरिरहेका महादेवलाई ध्यान दृष्टिले देखेपछि आफू पार्वती पनि बागमतीकै किनारामा जानुभयो र कष्टपूर्वक शिवजीको तपस्या गरेर रहनुभयो। ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले शिव पार्वती दुवैलाई कैलाशपुरीमा नदेख्दा जहाँ तहाँ खोजी गर्न लागे, कहीँ पनि भेट्न नसकी हार मानी दक्षिणबाट फर्किएर उत्तरतिर आउँदै गर्दा बागमतीका दायाँ किनारामा तपस्या गरेर बसिरहनु भएकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे पार्वती, हे जगदीश्वरी, हजुर र श्री महादेव कैलाशमा नरहनाले ब्रह्माण्ड नै शून्य जस्तो भयो। हामीमाथि करुणा राखी श्री महादेव कहाँ गई बस्नुहुन्छ बताइदिई बक्सियोस्। अनि हजुर पनि किन यस्ता एकान्त ठाउँमा राज भई बसेको हो? हे माता, आज्ञा होस्। देवता सहित ब्रह्मा, विष्णु र इन्द्रबाट यी कुरा सुनि पार्वतीबाट आज्ञा भयो, हे ब्रह्मा, विष्णु, इन्द्रादि देवता, श्री महादेव यहीँ कतै आउनु भएको छ र म उहाँकै आराधना र तपस्या गरी यहाँ बसेकी छु। यो श्रीमान्तक महावनमा नैऋत्य कोणमा एउटा ठुलो पोखरी छ। त्यसैका वरिपरिका क्षेत्रमा श्री महादेव मृगरूप लिई वनक्रीडा गरिरहनु भएको छ। त्यो मृगको रङ्ग सुवर्ण झैँ छ, नेत्र चाहिँ तीनवटा छन् अनि सिङ भने एउटा मात्रै छ। त्यो सुवर्णमय मृग जो जेर मध्येको सबैभन्दा ठुलो देखिन्छ। तपाईँहरू गएर पत्तो लगाउनुहोस् अनि अवश्य श्री महादेवको दर्शन पाउनुहुनेछ। श्री पार्वती माताको यस प्रकारको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रादि देवताले त्यो ठाउँमा गएर वरपर खोजी गरे, तर कतै पनि पत्तो नलागेको हुँदा सबै मिलेर श्री महादेवको स्तुति गर्न लागे। स्तुति गर्दै गर्दा त्यसै बखतमा धेरै मृगका बगालका माझमा पार्वतीजीले बताउनु भए जस्तो सुनौलो रङ्गको तीनवटा आँखा, एउटा सिङ भएको अत्यन्त राम्रो र सबैभन्दा ठुलो चिल्लो बलियो बडो शोभायमान मृग देखा पर्यो।
खाइसक्यो।
जसरी नीलो आकाशमा तारागणका माझमा पूर्णिमाका चन्द्रमाको शोभा देखिन्छ, त्यस्तै धेरै मृगका हाँचका माझमा रुद्र मृगको शोभा देखियो। टाढैबाट चिन्न सकिने त्यो मृगलाई ब्रह्मा, विष्णु र इन्द्र तिनैजनाले एकैचोटि देखि नजिकमा गएर अनेक स्तुति गर्न लागे। हे ईश्वर, कैलाश शून्य भएको धेरै काल भयो। हे करुणामय, हामीमाथि करुणा राखी दर्शन गरिबक्सियोस्। यस्ता तरहले अरू पनि विनम्र भावले स्तुति गरिरहेका ब्रह्मा, विष्णु र इन्द्रलाई देखि रुद्र मृग उफ्रिएर केही पर पुगी उभियो। त्यो देखि विष्णुले भन्नुभयो, हे ब्रह्मा, हे इन्द्र, हामीबाट स्तुति गरिएका श्री महादेवमा चैतन्य आउन सकेन। यसै कारण अब हामी तीनजनाले तीनतिरबाट छेकेर समातौँ। यो सुनि लौ, त्यसै गरौँ भनी ब्रह्मा र इन्द्रले पनि सहमति दिनुभयो र तीनतिर घेरा हाली रुद्र मृगलाई समाती छाडे। समाउन खोज्दा तिनैजनाको हात एउटै सिंहमा पुगेछ। त्यो सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाएछन्। तर मृग भने अन्तर्ध्यान भएछ। तीनजनाका हातमा एउटा सिंह मात्र रह्यो। त्यही पनि बलपूर्वक समाएका हुनाले तीन टुक्रा भएर भाँचे। तीन जनाका हातमा एक एक गिँड पर्यो। यस्तो भएको देखेर ब्रह्मा, विष्णु र इन्द्रलाई ठुलो पश्चाताप भयो। अहो, आज हामीबाट ठुलो अपराध हुन गयो। हामीले नगर्ने काम गर्नसम्म गर्यौँ। अब कसो गर्नु भन्दै एकै ठाउँमा बसी अपराधको क्षमा माग्दै श्री महादेवको स्तुति गर्न लाग्नुभयो।
उसले यस्तो भएछ, उसले त यस्तो भयो,
ब्रह्मा, विष्णु र इन्द्रका स्तुतिबाट प्रसन्न भएर श्री महादेवले ज्योति स्वरूपको दर्शन दिनुभयो।
यस्तो।
अनि ब्रह्मा, विष्णु र इन्द्रले अति हर्ष मान्दै बारम्बार बारम्बार साष्टाङ्ग दण्डवत गर्नुभयो। तब श्री महादेवबाट आज्ञा भयो, हे ब्रह्मादि देव, तपाईँहरूका भक्ति र स्तुतिबाट म सन्तुष्ट छु। इच्छा अनुसारको वरदान माग्नुहोस्। श्री महादेवको आज्ञा सुनि, हे शम्भु हजुरमा हाम्रो भक्ति सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। कति लामो अध्याय, यता यता आउँदै गएपछि यति लामो नहुनु पर्ने हो भनी ब्रह्मा, विष्णु र इन्द्रले बिन्ती गर्नुभयो। श्री महादेवले पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि ब्रह्मादि देवताले हात जोडी क्षमा माग्दै भन्नुभयो, हे सर्वेश्वर, हजुरको मृग रूप अवस्थाका सिंहलाई हामीले तीन टुक्रा पारेकोमा हामीले गरेका अपराधको क्षमा होस्। अनि म यी भाँचिएका सिंहका टुक्रा कहाँ राखौँ, त्यो पनि आज्ञा होस्। यस्तो बिन्ती सुनि श्री महादेवबाट आज्ञा भयो, तपाईँहरूलाई यसमा कुनै अपराध लाग्ने छैन। सिंहका गिँडहरूमध्ये इन्द्रका हातको स्वर्गलोकमा, ब्रह्माका हातको मर्त्यलोकमा, पशुपति क्षेत्रमा भित्र पर्ने बागमती तटको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नुहोस्। हे अगस्त्य मुनि, श्री महादेवको यति आज्ञा पाएर आफ्ना आफ्ना हातमा भएका ती सिंहका गिँडहरूलाई यथा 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 स्थानमा स्थापना गरी ब्रह्मा, विष्णु र इन्द्र हर्षका साथ श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना लोकमा जानुभयो। ब्रह्मादि देवता बिदा भएर गइसकेपछि श्री महादेव पनि आफ्नै स्वरूप लिई बागमतीका किनारामा पुगी
यो कति अध्याय हो?
19।
त्यहाँ तपस्या रहेकी पार्वतीलाई
यो अहिले पढ्नुभएको 19 हो। 20 अध्याय, ए 19।
काखमा लिई अन्तर्ध्यान हुनुभई कैलाश पर्वतमा जानुभयो। वहाँ पुगेर नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गण सहित भएर आनन्दले रहनुभयो।
निदाउनु क्या निदाइ गली 28 मिनट भइसकेको छ नि।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाया तारकासुर वध मृगस्थली क्रीडा वर्णन नाम एकोनविंशो अध्याय।
होइन हौ, त्यो पातालमा ल्याएको त कहीँ होला नि त हौ टुक्रो। त्यो टुक्रो कुन ठाउँमा होला?
होइन।
त्यो टुक्रो पातालबाट निकालेर ल्याएको कहाँ राखेको होला?
ल 19 अध्याय सिद्धियो, आजको लागि यति नै।